संविधान अनुसार प्रदेशको अधिकार क्षेत्रभित्रका विषयमा कानुन बनाउनुपर्छ। सार्वजनिक खरिद, आर्थिक गतिविधि, प्रदेश स्थित मुख्यमन्त्री र मन्त्रीहरू, सभामुख, उपसभामुख लगायतका पदाधिकारीको सेवा सुविधा, प्रहरी परिचालन लगायतका विषयमा कानुन बनाइसक्नुपर्ने हो। तर केही विधेयक बाहेक अधिकांश मन्त्रालयले कर्मचारी अभावले कानुन बनाउने तयारी गरेका छैनन्। कर्मचारी नपुगेका कारण प्रदेश सरकारका अधिकांश कानुनको मस्यौदा समेत तयार पार्ने सुरसार सुरु भएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव प्रदीप राज कडेल।
प्रदेश नम्बर 7 को प्रदेश प्रमुख, 7वटा मन्त्रालय र प्रदेश सभा सचिवालय समेतमा गरेर कुल स्वीकृत अस्थायी दरबन्दी सङ्ख्या 287 हो। 287मा नेपाल सरकारको सामान्य प्रशासन मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय, कानुन मन्त्रालय समेतबाट खटाइएको कुल सङ्ख्या 133, हाजिर भइसकेको सङ्ख्या 91, आउनु बाँकी 42 र स्थानीय स्तरबाट केही 8-10 जना हल्का सवारी चालक कार्य सहयोगीहरूलाई हामीले बोलाएर काजमा काम लगाइरहेको अवस्था छ। तर 150 लगभगको सङ्ख्यामा त नेपाल सरकारले कर्मचारी नै खटाउन बाँकी छ नि।
प्रदेश मन्त्री परिषदको पहिलो बैठकबाट मन्त्री परिषद सञ्चालनमा मद्दत होस् भनेर कार्यविधि पारित गरिएको थियो। सार्वजनिक लिखतम प्रमाणीकरण नियमावली, प्रदेश सरकारको कार्य विभाजन नियमावली र प्रदेश सरकारको कार्य सम्पादन नियमावली पहिलो बैठकबाटै पारित भएका थिए। त्यसका आधारमा विषयगत मन्त्रालयहरूले अधिकार क्षेत्रभित्र पर्ने कानुन निर्माण गरिसक्नुपर्ने हो। तर मन्त्रालयहरूले कानुनको मस्यौदा समेत तयार पारेका छैनन्। प्रदेश स्थित मुख्यमन्त्री तथा मन्त्रीहरू, सभामुख, उपसभामुख लगायतका पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक र महान्यायाधिवक्ताको सेवा सुविधा सम्बन्धी विधेयक मन्त्री परिषदमा पास गर्नका लागि मन्त्री परिषदको कार्यालयमा बुझाइएको छ। तर अधिकांश कानुनहरूको मस्यौदा समेत बनाउने काम सुरु भएको छैन। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव पीताम्बर घिमिरे।
सञ्चालनको लागि सबभन्दा पहिला हामीले कानुनी र नीतिगत पूर्वाधार तयार गर्नुपर्ने हुन्छ र कानुन बनाउने चाहिँ हाम्रो पहिलो काम हो। त्यही अनुसार नै हामी नेपालको संविधानले प्रदेश सरकारले चाहिँ यी कानुन बनाउने छ भनेर जे जति भनेको छ ती संविधान अनुसार अनि त्यसै गरेर प्रदेश सरकार कार्यविधान नियमावली अनुसार हामीलाई चाहिँ विषयगत मन्त्रालयहरूले आफ्नो जिम्मेवारी अनुसार के के कानुन बनाउनुपर्छ भनेर यी सबै कानुनहरूको चाहिँ सम्बन्धमा हामीले चाहिँ कानुन कुन कुन कानुन बनाउने भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। र खास गरेर संविधान अनुसार अहिले हामीलाई तत्काल चाहिँ 22वटा कानुन बनाउनु पर्ने आवश्यकता छ। त्यसै गरी विषयगत मन्त्रालयहरूले पनि अब विभिन्न कानुनहरू जस्तै तपाईँको पहिला त अब प्रदेश सञ्चित कोष चाहियो, प्रदेश आर्थिक कार्यविधि ऐन, प्रदेश विनियोजन ऐन, यी लगायतका ऐनहरू चाहिँ बनाउनुपर्छ भनेर हामीले यी कानुन बनाउनुपर्छ भनेर हामीले चाहिँ पहिचान गरेको अवस्था छ। र अब हामीले कानुन कसरी बनाउने, फास्ट ट्र्याक मोडलबाट अब कुनै चाहिँ तपाईँको विज्ञहरूलाई लिएर कुनै समिति गठन गरेर गराउने कि अथवा चाहिँ ब्युरोक्रेटिक मोडलबाट हामीले विषयगत मन्त्रालयबाट हाम्रै जनशक्तिबाट जे जति सकिन्छ बनाउने भनेर यसरी यो सैद्धान्तिक रूपमा पनि चर्चा भएको छ। र विभिन्न मन्त्रालयहरूमा अब कानुन बनाउनको लागि चाहिँ कानुन कुन कुन कानुन आवश्यक छन् भनेर कानुनको पहिचान गर्ने, त्यसको लागि तपाईँको केन्द्रबाट चाहिँ पाएसम्म मोडल कानुनहरू कहीँ बनेका छन् भने तिनलाई पनि रेफरेन्सको रूपमा लिने अनि आफैले पनि हामीले अभ्यास गरेर चाहिँ कानुन बनाउने काममा चाहिँ हामी जुटिरहेका छौँ।
प्रदेश सरकारले तत्काल 23वटा कानुन निर्माण गर्नुपर्ने संविधानमा उल्लेख गरिएको छ। कतिपय कानुन केन्द्रले नबनाई प्रदेशले बनाउन सक्ने अवस्था नरहेको भन्दै मन्त्रालयका कर्मचारीहरू कानुन बनाउन उदासीन देखिएका छन्। संघीय कानुन मन्त्रालयले प्रदेश सरकारका विभिन्न निकायमा कानुन बनाउन सहयोगका लागि 12 कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गरेको थियो। त्यसमा हालसम्म 5 जना मात्रै खटाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सभा सचिवालय र प्रदेश प्रमुखको कार्यालयमा एक एक तथा आन्तरिक मामिला र कानुन मन्त्रालयमा 2 जना हाजिर भएका छन्। तर प्रदेशका अन्य मन्त्रालयमा कानुन अधिकृत खटाउने बाँकी छ। कानुन बनाउन केही अन्यलता देखिएको बताउँदै आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शंकर कृष्ण श्रेष्ठ।
उपसचिव दुईजना अहिलेसम्म आइपुगेकै छैन, खटाएकै छैन होइन। अब हिजो मात्र खटायो कि भन्ने चाहिँ सुन्नमा चाहिँ आएको छ, एकजना, त्यसमध्ये पनि एकजना। अब कानुन अधिकृत खटाएकै छैन अहिलेसम्म होइन, मेरो नोटिसमा आएको छैन। राजस्वको 4जना सेक्सन अफिसरमध्ये चाहिँ 3जना मात्र खटायो, 3जना त हाजिर भइसक्यो, एकजना खटाएकै छैन होइन। त्यसकारण के भने अब यो आर्थिक मामिला त योजना मन्त्रालयकै कुल दरबन्दी नै सानो आकारमा छ, कामको दृष्टिकोणले अति ठुलो भार बोकेको छ। यो मन्त्रालयले अरू मन्त्रालयसँग पनि समन्वय गरेर काम गर्ने प्रकृति खालको यो मन्त्रालय छ होइन। त्यो अवस्थामा सानो आकारको भारको चाहिँ सङ्ख्यालाई पनि त्यो अनुसारको दरबन्दी पदपूर्ति नहुँदाखेरि कामको चाप त परिरहेछ होइन। अब हामी हिजो बिदा थियौँ, हिजो दिनभरि अफिसमै आयौँ, अस्ति बिदा थियौँ, अस्ति पनि बिदामा हामी आयौँ होइन। अब तोकिएको कार्य समाधान त हामीले कुनै पनि तरिकाले समाधान गर्न त पर्यो पर्यो, त्यसमा कुनै किसिमको हामीले मुलाइजा गर्ने कुरा आउँदैन होइन। खालि के भने तोकिएको दरबन्दीहरू अनुसारको कर्मचारीहरू यहाँ भइदियो भने एउटा व्यवस्थित ढङ्गले त्यो कार्यहरू सबै शाखा महाशाखाहरूबाट सम्पादन गर्न चाहिँ सघाउ पुग्छ होइन। त्यसको लागि हामीले अब केन्द्रमा पनि हामी पहल गर्छौँ, सकेसम्म यहाँ चाहिँ पदपूर्ति हुनुपर्ने कर्मचारीहरू सकेसम्म पदपूर्ति गरिदिनु पर्यो।
त्यो भयो भने हामीले चाहिँ सहजै गर्नु हुन्छ। अब अरू चाहिँ के छ भने अहिले मौजुदा जति चाहिँ हाम्रो जनशक्ति छ, अहिले चाहिँ आइसकेको जनशक्ति छ, ती जनशक्तिहरूबाट सकेसम्म म्याक्सिमम चाहिँ युटिलाइज गरेर ती कार्यहरू सम्पादन गर्नेतर्फ हामी एकदम केन्द्रित छौँ।
आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कसरी कानुन बनाउने भन्ने अन्यलमै रहेका छन्। कर्मचारी अभाव, केन्द्रीय स्तरमा कानुन नबन्नु र भौतिक व्यवस्थापनमा ढिलाइ भइरहेकाले पनि कानुन निर्माणको काम अगाडि बढ्न नसकेको बताउँदै आन्तरिक मामिला तथा कानुन मन्त्री तथा सरकारका प्रवक्ता प्रकाश शाह।
हाम्रो प्रदेशमा कानुन निर्माणकोले जुन गति लिनुपर्ने थियो त्यो अनुसारको गति नलिएको कुरा यथार्थ हो। यसको पछाडि के छ भने अब यहाँ खटिएका कर्मचारीहरू मन्त्रालयमा उपस्थित भएको छैनन्, सचिवै कतिपय मन्त्रालयमा छैनन्, कर्मचारीहरूको पुरानो माइन्डसेट छ, काठमाडौँ केन्द्रित हुने, राजधानी केन्द्रित हुने, यसलाई दूरदराज ठान्ने, विपन्न र अभाव भएको प्रदेशका रूपमा हेर्ने र खटिएको ठाउँमा नआउने, यो पुरानो माइन्डसेटका कारणले कर्मचारी तन्त्रको समयमै कानुन बनाउने कुरामा अवरोध छ, एउटा कुरा। दोस्रो कुरा, अब हामी कसरी बढ्ने त अगाडि भन्ने सन्दर्भमा दुईटा मोडेलबाट हामी जान सक्छौँ। एउटा ब्युरोक्रेटिक मोडेल छ कानुन बनाउने, अर्को चाहिँ फास्ट ट्र्याकको मोडेल छ। अब ब्युरोक्रेटिक मोडेलबाट जाँदाखेरि सबै ब्युरोक्रेट्सहरू, कर्मचारीहरू, सचिवहरू, यहाँ चाहिने जनशक्तिहरू, खटिएका कर्मचारीहरू नआएको स्थिति त तपाईँहरूलाई अवगत नै छ। त्यो मोडेलबाट जाँदा लेन्दी हुन्छ, लामो हुन्छ, त्यसले चाहिँ समयमा प्रतिफल दिन सक्दैन। त्यसैले अब हामी फास्ट ट्र्याकमा कानुनविदहरू, वरिष्ठ अधिवक्ताहरूलाई राखेर आन्तरिक मामला मन्त्रीको संयोजकत्वमा एउटा चाहिँ कानुन मस्यौदा समिति हामी निर्माण गर्दैछौँ।